जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्राविधिक प्रहरी जवान पदको परीक्षा भवन कायम गरिएको सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ लोकसेवा आयोग पोखरा कार्यालय पारदी पोखरा परीक्षा भवन कायम गरिएको सूचना। सूचना नम्बर यहाँ रहेको छ मिति 2082 4 महिना 18 गते यो सूचना प्रकाशन गरिएको छ। लोकसेवा आयोग पोखरा कार्यालयबाट सञ्चालन हुने श्री नेपाल प्रहरीको मिति 2081 12 महिना 29 गते प्रकाशित निम्न विज्ञापन सेवा समूह प्राविधिक प्रहरी जवान पदको श्री गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा सञ्चालन भएको शारीरिक तन्दुरुस्ती र प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण भएको उम्मेदवारहरूको प्रतियोगितात्मक लिखित परीक्षा देहाय बमोजिमको परीक्षा केन्द्रमा सञ्चालन हुने गरी परीक्षा केन्द्र कायम गरिएको व्यवहार र सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षा भवन यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। अब विज्ञापन नम्बर यहाँ रहेको छ 20 81 82 रहेको छ। सेवा समूह उपसमूह रहेको छ, सूचना प्रविधि इन्जिनियरिङ रहेको छ। परीक्षा मिति र समय रहेको छ 2082, यहाँ रहेको छ 5 महिना 2 गते बिहान 9 बजे 2 घन्टा रहेको छ। कहिले यहाँ हेर्नु, परीक्षा मिति र समय रहेको छ 2082 5 महिना 2 गते रहेको छ बिहान 9 बजे। रोल नम्बर सबै उम्मेदवार, परीक्षा भवन श्री लोकसेवा आयोग पोखरा कार्यालय पारदी पोखरा रहेको छ। र यहाँ विज्ञापन नम्बर यहाँ हेर्नु, केनाइनतर्फ रहेको छ। परीक्षा मिति 2082 5 महिना 3 गते बिहान 9 बजे, समय 2 घन्टा, सबै उम्मेदवार कहाँ हुन्छ? श्री लोकसेवा आयोग पोखरा कार्यालय पारदी पोखरामा। र सञ्चारतर्फ रहेको छ 2082 5 महिना 4 गते बिहान 9 बजे, समय 2 घन्टा, सबै उम्मेदवार। र कहाँ परीक्षा हुन्छ? श्री लोकसेवा आयोग पोखरा कार्यालय पारदी पोखरा। अब यहाँ द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। परीक्षा सुरु हुनुभन्दा 1 घन्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। परीक्षा भवनमा झोला, मोबाइल, क्यालकुलेटर, स्मार्ट घडी तथा अन्य विद्युतीय सामग्री निषेध गरिएको छ। परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। यहाँ कालो मसी डट पेन मात्र प्रयोग गर्नुपर्नेछ त्यो भनेको छ। परीक्षार्थीले अनिवार्य रूपमा यहाँ रहेको छ आफ्नो प्रवेशपत्र लिई परीक्षा भवनमा जानुपर्नेछ। परीक्षार्थीले परीक्षामा आउँदा नेपाली नागरिकताको प्रमाणपत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एक सकले प्रमाणपत्र लिई उपस्थित हुनुपर्नेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर दिँदा क्यापिटल लेटर एबिसिडीमा लेखिएको लेटरलाई मात्र मान्यता दिनेछ। स्मल लेटरमा लेखिएको यहाँ रहेको छ, स्मल लेटरमा लेखिएकोलाई मान्यता दिने छैन। वस्तुगत बहुत्तरमा गलत उत्तरको 20% अङ्क कट्टा हुनेछ। परीक्षामा खटिएको जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ के भनेको छ, क्यापिटल लेटरमा लेख्नुपर्छ एबिसिडी। वस्तुगत उत्तरको तपाईँहरू वस्तुगत प्रश्नको उत्तर लेख्दा क्यापिटल लेटरमा एबिसिडी लेख्नुपर्छ, नत्र भने यदि तपाईँहरू स्मल लेटरमा लेख्यो भने, जस्तै यहाँ एबिसिडी लेख्यो भने तपाईँहरूको उत्तरको मान्यता हुँदैन। त्यही भएर तपाईँहरू क्यापिटल लेटरमा लेख्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरू कुन प्रहरी तालिम केन्द्रबाट फर्म भर्नुभएको छ तपाईँहरू कमेन्ट गर्नु। म तपाईँहरूलाई आउँछ भने, त्यो तालिम केन्द्रको आउँछ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।